बिश्वकर्मा खपाङ्गी समय 3 मिनेट। यसपछि मान्य श्री अफिलाल ओखेडा।
सम्माननीय सभामुखज्यू, यो अहिले दलित आयोग स्थापित भइसकेको छ। यसभन्दा पहिले नै यो संविधान आउनुभन्दा पहिले नै स्थापित भइसकेको थियो। अब त संवैधानिक हैसियत प्राप्त गर्यो र यसैको बारेमा बोल्नलाई म पनि यहाँ उभिएको छु। अब यो दलित शब्दै आफैमा अझै पनि निर्विवाद हुन सकेको छैन। अब दलित शब्दभन्दा पनि शब्द जेसुकै भने पनि फरक त केही नपर्ला, किनभने यहाँ त शब्दसँगको विरोध होइन, छुवाछुत र विभेदसँगको विरोध हो। जुनसुकै नामबाट पनि विभेद गर्छ भने त्यो नाम फेरेर शब्द फेरेर त त्यस्तो तात्विक फरक त पर्छ जस्तो मलाई त लाग्दैन। तर पनि अब यहाँ अहिले संविधानले नै यसलाई स्थापित गरिसकेपछि अहिले अब यसको लागि अब संविधान संशोधन गर्ने हैसियत त हाम्रो छैन। त्यसैले गर्दाखेरि यसमा त्यति साह्रो विवाद गरिरहनु भन्दा पनि यसको यो आयोगको बारेमा अथवा अहिले राज्यले लिएको नीति कार्यक्रमको बारेमा दुई चार शब्द संक्षेपमा यहाँ राख्ने जमर्को गर्दछु। अब यो दलित भन्ने शब्द अहिले पनि छ, अहिले पनि त्यही समस्या छ, पहिलेदेखि नै भनिआएको समस्या हजारौँ वर्षदेखि। अब तर मैले यसको प्रारम्भ, यसको उत्पत्तिको विषयमा पनि कसैको मतैक्य रहेको थाहा पाएको छुइनँ। कसैले हजारौँ वर्ष भन्छन्, कसैले त हजारौँभन्दा पनि कति वर्ष भन्छन्। तर यो विशेष गरी भारत भूमिमा आर्यहरूको आगमनपछि नै उत्पत्ति भएको कुरो चाहिँ हो र इतिहास विज्ञहरूले, इतिहासविदहरूका अनुसार भारतीय भूमिमा आर्यहरूको आगमन एसिया माइनरतिरबाट भएको हो र त्यो लगभग ईसापूर्व 3000 भएको हो। भनेपछि अहिले 5000को हाराहारी भयो र त्यसपछि क्रमशः उत्पत्ति भयो र यो अहिले पनि छ, छुवाछुत छ, जातीय विभेद छ। अब यो बडो अनौठो ढङ्गले समाजमा भुसको आगो जस्तो बसिरहेको छ। किन यो एउटा समस्या अहिलेसम्म निराकरण हुन सकेन? किनभनेदेखि यसमा लागि परेका, यो निराकरण गर्छु भनेर लागि परेकाहरू स्वयं पनि स्पष्ट छैनन्। यसको बारेमा त्यति ऐतिहासिक आधारहरूको आधारमा बोलिरहेको छैन। अब त कस्तो आइसक्यो भने आइएनजिओहरूले पैसा दिएर डलर खर्च गरेर बनाइएको, तयार गरिएको कार्यपत्रको आधारमा बोल्ने, बहस गर्ने यो लहर चलेको छ। अनि यो रोग नै जब डायग्नोसिस हुँदैन भनेदेखि यो समस्या समाधान हुने त कुरै आउँदैन। अनि यो समस्या अब त झन् साह्रो संवैधानिक व्यवस्थै अनुसार अब यस्तो तरिकाले राखियो, अब कालान्तरसम्म युग युगसम्म पनि अब यो समूहले, यो पीडित समूहले, समुदायले चाहिँ म यो जातको मान्छे हुँ, मैले यो सुविधा पाउनुपर्छ भनेर अब जातीय आधारमा नै अब पहेँलो बत्ती बलिसक्यो, अनि जातीय आधारमा नै अब आफ्नो हक अधिकार खोज्नुपर्ने अवस्था आएको छ। यो त कस्तो हुनुपर्छ भनेदेखि यो संविधानमा पुरै संविधान हैसियतको स्थायी आयोग नभएर चन्द्र शमशेरले जसरी दास प्रथा उन्मूलन गरे, अहिले एक शताब्दी पनि भएको छैन, 90 वर्ष पनि पुगेको छैन। तर अहिले दासहरू को को थिए? यद्यपि दास भन्ने शब्द हाम्रो यहाँ नेपालमा चाहिँ कमारो भनिन्थ्यो, अब यो विश्वव्यापी रूपमा थियो दास, कमारो, गुलाम, स्लेब इत्यादि नामले विश्वव्यापी रूपमा थियो। र त्यो चन्द्र शमशेरले यसरी उन्मूलन गरिदिए, अहिले दासहरू को थिए भनेर हामीलाई थाहा पनि छैन, शोधको विषय बनिसकेको छ। त्यो पत्ता लगाउनु पऱ्यो भने शोध नै गर्नुपर्ने हुन्छ। त्यसरी पो हराउनु पर्यो त यो जातिपाति, यो भेदभाव, छुवाछुत। अनि त्यस्तो त कतैतिर त्यस्तो खालको कार्यक्रमहरू त देखिएको छैन। बरु योभन्दा त चन्द्र शमशेर धेरै अगाडि देखिन्छन्। अब अहिले त 21औँ शताब्दी भनिन्छ, हुन त यो 21औँ शताब्दी पनि त्यस्तो शाश्वत सत्य त होइन। यो त जुलियस सिजरले बनाएको क्यालेन्डरको आधारमा पछि पोप ग्रेगरीले चाहिँ यसलाई